काठमाडौँलाई सांस्कृतिक शहरमा फर्काएर महानगरबाट बाहिरिँदै बालेन, भावुक भए स्थानीय।
एकदम मिस गर्छु हामी सबैजना, उहाँले राम्रो गरिरहनु भएको छ, एकदम मिस गर्छु।
नछोडेको भए त हुन्थ्यो, तर छोडे पनि उहाँले हाम्रो ठाउँको लागि त राम्रै गरिराख्नु नै हुन्छ नि। उहाँ जहाँ भए पनि आफ्नो ठाउँ त राम्रै गर्नुहुन्छ नि।
अझ 2 वर्ष थप चलाइदिए त हुन्थ्यो, राम्रै हुने थियो, झन् सुनमा सुगन्ध हुने थियो।
उसले छोडेर गयो भने दुःख लाग्छ होइन।
मेयर साहबको आज धारणा चाहिँ नि हाम्रो सहर सांस्कृतिक सहर भनेर जुन भनेको थियो त्यो अनुसारै हामीले गएर हाम्रो वडाभित्र पनि र यतिको ऐतिहासिक चिजहरू बन्नुमा चाहिँ नि हामी आफूले पनि गौरवमय गरेका छौँ।
यो हाम्रो दोस्रो कार्यकाल हामीले काम गर्दाखेरि अहिले चाहिँ जुन मेयर साहबसँग काम गर्दाखेरि एउटा छुट्टै रमाइलो थियो। एउटा भनौँ न जुन विकासको काम लिएर जाँदाखेरि उहाँले कहिले पनि नकार्नु भएन, जहिले पनि राम्रै सोच राखेर गर्नुभयो होइन।
फर्स्ट डिभिजन चाहिँ नि आयो, आयो यो 3 वर्षको कार्यकालमा, होइन।
हजुर, हजुर
अब डिस्टेन्सन ल्याउन अझै बाँकी छ।
योभन्दा अगाडि नगरपालिकाको काममा जति स्लो स्पिड थियो बनाउने, मान्छेले महसुस गर्न सक्ने थिएन। तर अहिलेको जेनेरेसनले हामीले भनौँ अहिलेको त्यो चाहिँ सडकमा उत्रिने बित्तिकै नयाँ फिलिङ भनौँ, त्यो स्वच्छता ल नगरपालिकामा बालेन आएपछि यो परिवर्तन भएछ भने महसुस हुने गरेर विकास भएको छ।
दर्शकवृन्द, रासोपाबाट प्रधानमन्त्रीको उम्मेद्वार बनेसँगै काठमाडौँ महानगरपालिकाका मेयर महानगरबाट बाहिरिँदैछन्। महानगरमा झन्डै 3.5 वर्ष मेयरका रूपमा बिताएर राष्ट्रिय राजनीतिमा पाइला चालेसँगै यति बेला उनले गरेका कामहरूको रिजल्ट बिस्तारै बिस्तारै देखिँदैछ। काठमाडौँलाई सांस्कृतिक सहर बनाउने अभिप्रायले बनेको फल्चा भर्खरै उद्घाटन भएको छ।
एकदम राम्रो भएको छ, सबैजना खुसी भएको छ।
काठमाडौँ एरिया भनेको एउटा सांस्कृतिकले भरिएको ठाउँ, उहाँले सांस्कृतिकलाई चाहिँ धेरै जोड दिनुभएको छ र सांस्कृतिक अनुसारले हाम्रो काठमाडौँ महानगरपालिकालाई चाहिँ नि बनाउनु भएको छ।
मेन सबभन्दा ठुलो फाल्चामा बिहान 5 बजेदेखि बेलुका 10-11 बजेसम्म पनि मान्छेहरू बस कुर्न, मान्छेलाई वेटिङ गर्नलाई अहिले यतिको फाल्चा चाहिँ नि बन्नुमा चाहिँ नि हामी आफैमा पनि हामीलाई गौरव लागेको छ। मेयर साहब पनि अब डेमोक्रेट, सबै मान्छे डेमोक्रेट भन्छन् तर विकास प्रेमी हुँदैनन्। त्यसमा हाम्रो मेयर साहब पनि विकास प्रेमी, सबै हाम्रो सुन्तादेखि लिएर सबै उपमेयरदेखि लिएर सबै हामीले चाहिँ नि त्यसमा कहिले पनि हामीले पार्टी भन्दा पनि विकास अगाडि जानुपर्छ र विकासलाई अगाडि लानुपर्छ भन्नेको कारणले गर्दाखेरि तपाईँहरूको प्रत्यक्ष ज्वलन्त छ हाम्रो काठमाडौँ र विशेष गरेर हाम्रो 10 नम्बर बानेश्वरलाई पनि तपाईँहरूले हरेक खेल क्षेत्रदेखि हरेक ठाउँमा हेर्दाखेरि पनि हाम्रो अझै हाम्रो काठमाडौँ महानगरपालिकामा
काम गरेपछि त अब मान पदहरू त बढ्नै पऱ्यो होइन र, बढेको राम्रो। हाम्रो त उहाँ प्रधानमन्त्री नै बनोस् भन्ने ठुलो इच्छा छ नि।
वडाको कामहरूमा पनि उहाँले हामीलाई सहजता दिनुभयो। कुनै कुरा पनि विकासको काम भयो, सामाजिक काम भयो, रोकावट केही गर्नु भएन। हामीलाई चाहिँ एकदम काममा चाहिँ सहयोग नै गर्नुभयो उहाँले।
हाम्रो मेयर साहब जाने भन्दाखेरि अब हाम्रो यो भनौँ न 15 अब 2 हप्ता 3 हप्तामा जाने भन्दाखेरि अझ काम अधुरो छ। यो काठमाडौँलाई लानुपर्ने उहाँको भिजन अनुसारको। अब यसलाई चाहिँ नि हामीले सबै वडा अध्यक्षहरूले चाहिँ नि यसमा होस्टेमा होस्टे गरेको कारणले चाहिँ नि यो पुरा काठमाडौँलाई चाहिँ नि यसको मुहारै परिवर्तन गर्ने यसमा सम्पूर्ण वडा अध्यक्षहरू, वडा सदस्यहरू, सम्पूर्ण काठमाडौँवासीको हातले गर्दाखेरि नै आज हामी चाहिँ यहाँसम्म पुगेका छौँ।
कस्तो गर्नुभयो काम उहाँले?
उहाँ त धेरै राम्रो लाग्छ मलाई त, एकदमै राम्रो लाग्छ। यो हामी बाहिर निस्कन साथ नि कस्तो हलुका न्यु रोड पनि जाँदाखेरि पहिला भिड थियो, अहिले कस्तो आनन्द लाग्ने, पार्किङहरू अगाडि अगाडि छैन, धेरै राम्रो छ।